आजको क्लासमा हामीहरू बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको subject cost and management accounting अन्तर्गत रहेको युनिट 6 अर्थात् volume and activity based costing यानि कि परिमाण र क्रियाकलापमा आधारित लेखाविधिको बारेमा छलफल गर्नेछौँ, जहाँबाट चाहिँ हामीहरूलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा एउटा 10 अथवा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ भने यो च्याप्टर चाहिँ फाइनल एक्जामको दृष्टिकोणबाट थ्योरिटिकल प्रब्लमको लागि इम्पोर्टेन्ट छैन। हामीहरूले सुरुकै दिनदेखि के छलफल गर्दै आइरहेका छौँ भने बीबीएस सेकेन्ड इयर अन्तर्गत पढ्नुपर्ने जुन यो एकाउन्ट सब्जेक्ट रहेको छ, यहाँभित्रका प्रत्येक थ्योरिटिकल अथवा न्युमेरिकल च्याप्टरहरू कस्टसितै मात्रै यानि कि लागतसितै मात्रै रिलेटेड रहेका छन्। चाहे हामीहरू यो एकाउन्टभित्र गएर थ्योरिटिकल च्याप्टर पढौँ, चाहे हामीहरू न्युमेरिकल च्याप्टर पढौँ, सबैमा हामीले लागतकै बारेमै मात्रै जान्नुपर्ने हुन्छ, कस्टकै बारेमै मात्रै अध्ययन गर्नुपर्ने हुन्छ। हो, त्यस्तै लागत यानि कि कस्टसितै रिलेटेड रहेको च्याप्टर हो volume and activity based costing अर्थात् परिमाण र क्रियाकलापमा आधारित लेखाविधि। अब यो च्याप्टरलाई नि सरसर्ती मुख्य रूपमा बुझ्नु पर्दाखेरि भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट कुनै पनि न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि दुई तरिकाबाट हामीहरू सल्भ गर्न सक्छौँ। एउटा त छ यहाँ भनेकै छ क्या टपिक्सले नि, volume and activity based costing भनिरहेको छ नि हैन। एउटा चाहिँ भोलम बेस कस्टिङबाट सल्भ गर्न सक्छौँ। भोलम बेस कस्टिङलाई ट्रेडिसनल कस्टिङ अथवा कन्भेन्सनल कस्टिङ अथवा एब्जर्प्सन कस्टिङ पनि भनिन्छ। अर्को छ एक्टिभिटी बेस कस्टिङबाट हामीहरू प्रब्लमलाई सल्भ गर्न सक्छौँ। एक्टिभिटी बेस कस्टिङको चाहिँ अरू उपनामहरू छैनन् ल, एक्टिभिटी बेस कस्टिङलाई चाहिँ एक्टिभिटी बेस कस्टिङै मात्रै भनिन्छ। अब हामीले भोलम बेस कस्टिङबाट हिसाबलाई न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि पनि दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ। एक्टिभिटी बेस कस्टिङबाट प्रब्लमलाई सल्भ गर्दाखेरि पनि दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ। अब यो भोलम बेस कस्टिङ भनेको चाहिँ के हो भनेदेखि जति पनि हामीहरूको अप्रत्यक्ष खर्चहरू छन्, जति पनि इन्डाइरेक्ट कस्टहरू छन् नि, त्यो इन्डाइरेक्ट कस्टहरूलाई कुनै एउटै मात्रै बेसिस क्या, कि त मेसिन आवरको बेसिसमा कि त लेबर आवरको बेसिसमा बाँडफाँड गरिन्छ क्या भोलम बेस कस्टिङ अन्तर्गत। तर एक्टिभिटी बेस कस्टिङ अन्तर्गत चाहिँ प्रब्लमलाई सल्भ गर्दाखेरि हैन, एक्टिभिटी बेस कस्टिङ अन्तर्गत चाहिँ जति पनि अप्रत्यक्ष खर्चहरू छन् नि, प्रत्येक अप्रत्यक्ष खर्चहरूको छुट्टा छुट्टै बेसिस पत्ता लगाएर नि त्यो छुट्टा छुट्टै बेसिसको आधारमा हामीहरूले खर्चलाई बाँडफाँड गर्नुपर्ने हुन्छ। मात्र त्यति हो क्या। सारांशमा नि सरसरी बुझ्नु पर्दा नि सुरुमै यो बुझिराख्नु आवश्यक पनि छैन हैन। हिसाब सल्भ गर्दाखेरि हामीहरू बुझ्न त बुझिहाल्छौँ। अहिले यो मैले भनेको कुराहरूलाई चाहिँ सरसर्ती सुनि मात्रै दिनुभयो भने हैन, अन्तिमसम्म हेर्नुभयो भनेदेखि जति पनि पछि न्युमेरिकल प्रब्लमहरू गर्छौँ नि त्यहाँनिर चाहिँ हामीलाई अति नै धेरै सजिलो हुन्छ ल। अघि हामीले के भन्यौँ भने यो volume and activity based costing यो च्याप्टरमा चाहिँ कुनै पनि न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि हामीहरूले दुई प्याटर्न दुईटा तरिकाबाट सल्भ गर्न सक्दा रहेछौँ। एउटा त रहेछ भोलम बेस कस्टिङ, भोलम बेस कस्टिङलाई ट्रेडिसनल अथवा कन्भेन्सनल अथवा एब्जर्प्सन पनि भनिँदो रहेछ। अर्को छ एक्टिभिटी बेस कस्टिङ हैन। एक्टिभिटी बेस कस्टिङ अन्तर्गत पनि हामीले न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नु पर्दो रहेछ। भोलम बेस कस्टिङमा चाहिँ प्रब्लमलाई सल्भ गर्दाखेरि जति पनि इन्डाइरेक्ट कस्टहरू छन् त्यो इन्डाइरेक्ट कस्टहरूलाई एउटै मात्रै बेसिस कि त मेसिन आवरको बेसिसमा कि त लेबर आवरको बेसिसमा बाँडफाँड गरिन्छ हैन इन्डाइरेक्ट कस्टहरूलाई। तर एक्टिभिटी बेस कस्टिङमा चाहिँ जति पनि इन्डाइरेक्ट कस्टहरू छन् नि हो त्यसको छुट्टा छुट्टै बेसिस पत्ता लगाएर ती इन्डाइरेक्ट कस्टहरूलाई बाँडफाँड गर्नुपर्ने हुन्छ। चाहे हामीहरू भोलम बेस कस्टिङबाट हिसाब गरौँ चाहे एक्टिभिटी बेस कस्टिङबाट हिसाब गरौँ, जम्मा दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ हैन। भोलम बेस कस्टिङबाट हामीहरू हिसाब गर्दैछौँ भने सबैभन्दा सुरुमा स्टेप 1मा मेसिन our rate अथवा लेबर our rate निकाल्नुपर्छ। क्वेसनले भनिदिएकै हुन्छ क्या, मेसिन आवरको आधारमा अथवा लेबर आवरको आधारमा गर्नु भनेको हुन्छ। यदि हामीलाई अरू केही पनि भनेको छैन र मेसिन our अथवा लेबर आवरको आधारमा हिसाब गर्नु भन्यो भने यो भोलम बेस कस्टिङबाट आएको रहेछ भनेर बुझ्नु पर्यो क्या। भोलम बेस कस्टिङै भनेन भने पनि ट्रेडिसनल कस्टिङ भन्यो भने पनि यो भोलमै रहेछ, कन्भेन्सनल भन्यो भने पनि यो भोलम बेस कस्टिङ रहेछ, अथवा एब्जर्प्सन भन्यो भने पनि यो भोलम बेस कस्टिङै रहेछ, अथवा यो चारवटा मध्ये कुनै पनि भनेन र हिसाब सल्भ गर्दा चाहिँ मेसिन आवरबाट अथवा लेबर आवरलाई बेस बनाएर गर्नु भन्यो भने पनि यो के रहेछ, भोलम बेस कस्टिङै रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। केही पनि छैन। अब चाहिँ हामीले बुझ्ने कुरा आयो, हामीले यो च्याप्टरका जति पनि न्युमेरिकल छन् प्रब्लमहरू छन् तिनीहरूलाई सल्भ गर्दाखेरि जम्मा दुई तरिकाबाट सल्भ गर्न सक्दो रहेछौँ। एउटा छ भोलम बेस कस्टिङ, अर्को छ activity based costing. Volume base कस्टिङबाट हिसाबलाई सल्भ गर्दाखेरि पनि दुईटा स्टेपलाई फलो गर्नुपर्छ, एक्टिभिटी बेस कस्टिङबाट हिसाबलाई सल्भ गर्दाखेरि पनि दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुँदो रहेछ हैन। अब भोलम बेस कस्टिङबाट हामीहरू हिसाब सल्भ गर्दैछौँ भने सबैभन्दा सुरुमा मेसिन our rate अथवा लेबर our rate निकाल्नुपर्ने हुन्छ। क्वेसनले भनेकै हुन्छ मेसिन आवरको आधारमा गर्नु भन्यो भने मेसिन our rate निकाल्नु पर्यो, लेबर आवरको आधारमा गर्नु भन्यो भने लेबर our rate निकाल्नु पर्यो, अथवा केही भनेन भने क्वेसनमा के दिएको छ, मेसिन our दिएको छ कि लेबर our दिएको छ, हो त्यसलाई नै आधार बनाएर हामीले गर्नुपर्ने हुन्छ। अनि केही भनेको छैन क्वेसनले, मेसिन our पनि भनेको छैन, लेबर our पनि भनेको छैन, तर दिन चाहिँ क्वेसनमा एभाइलेबल चाहिँ हामीलाई मेसिन our पनि छ लेबर our पनि छ भनेदेखि हो यस्तो अवस्थामा चाहिँ हामीले मेसिन आवरलाई नै आधार बनाएर यो मेसिन our rate निकाल्नुपर्ने हुन्छ ल। तोकेरै मेसिन our भनौँ भने मेसिन आवरबाट गर्ने, तोकेरै लेबर our भनौँ भने लेबर आवरबाट गर्ने, केही भनेन भने दुईटा मध्ये जे दिएको छ त्यहीबाट गर्ने हैन। अनि केही भनेको छैन, दुईटै दिएको छ भने चाहिँ मेसिन आवरलाई आधार बनाउनु पर्ने हुँदो रहेछ। ल यति मात्रै बुझौँ। भोलम बेस कस्टिङबाट हिसाबलाई सल्भ गर्दाखेरि, न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि सबैभन्दा सुरुमा कि त मेसिन our rate निकाल्नु पर्दो रहेछ कि त लेबर our rate निकाल्नु पर्दो रहेछ। हो, यो मेसिन our rate अथवा लेबर our rate निकालिसके पछाडि स्टेप टूमा गएर टोटल कस्ट र कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ। यो चाहिँ भोलम बेस कस्टिङबाट क्या कति सजिलो सजिलो जम्मा दुईटा स्टेपलाई फलो गर्नुपर्ने रहेछ, हिसाबै सकिने रहेछ। अनि एक्टिभिटी बेस कस्टिङमा पनि त्यस्तै हो क्या। एक्टिभिटी बेस कस्टिङमा पनि हिसाबलाई सल्भ गर्दाखेरि दुईटा स्टेप हुन्छ। स्टेप वानमा कस्ट ड्राइभर रेट निकाल्नु पर्यो। यतापट्टि चाहिँ भोलम बेस कस्टिङमा चाहिँ स्टेप वानमा के थियो कि त मेसिन our rate कि त लेबर our rate निकालिन्थ्यो, किनभने एउटै मात्रै सिङ्गल बेसिस हुन्छ भोलम बेस कस्टिङमा हैन। एक्टिभिटी बेस कस्टिङमा चाहिँ सबैभन्दा सुरुमा के निकाल्नु पर्दो रहेछ, कस्ट ड्राइभर रेट क्या। जति पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू छन्, अप्रत्यक्ष खर्चहरू छन्, तिनीहरूको छुट्टा छुट्टै बेसिस पत्ता लगाएर त्यसको रेट निकाल्नुपर्ने हुन्छ क्या, त्यो इन्डाइरेक्ट कस्टहरूको रेट निकाल्नुपर्ने हुन्छ यहाँनिर चाहिँ एक्टिभिटी बेस कस्टिङमा चाहिँ स्टेप वानमा। र स्टेप टूमा चाहिँ दुइटैको गर्नुपर्ने एउटै हो क्या। स्टेप टूमा यहाँ पनि टोटल कस्ट र कस्ट पर युनिट निकाल्थ्यौँ, यहाँ पनि टोटल कस्ट र के निकाल्दो रहेछौँ, कस्ट पर युनिटै निकाल्नुपर्ने हुँदो रहेछ। ल हामीले जम्मा त्यति नै हो। यो chapter volume and activity base कस्टिङमा फेरि मैले एकचोटि भनिदिएँ ल, सुनि मात्रै दिनु, बुझिराख्नु पर्दैन क्या। यो भोलम एन्ड एक्टिभिटी बेस कस्टिङबाट बुझ्न त हामीहरू हिसाब सल्भ गर्दै जाँदाखेरि कति मजाले बुझ्छौँ। यो कति सजिलो च्याप्टर छ, मैले त सुरुदेखि भन्दै आइरहेको छु। यो यतिसम्म सजिलो छ कि हामीहरू यसलाई शब्दमा व्याख्या नै गर्न सक्दैनौँ क्या, यसको सजिलोपनलाई, त्यतिसम्मको सजिलो च्याप्टर हो यो। म के भन्दैछु भनेदेखि नि अब यसलाई फेरि सुनौँ। भोलम एन्ड एक्टिभिटी बेस कस्टिङमा जति पनि न्युमेरिकल प्रब्लमहरू छन् तिनीहरूलाई सल्भ गर्दाखेरि दुई टाइपबाट हामीले सल्भ गर्न सक्दा रहेछौँ। हामीलाई एक्जाममा दुइटै आउन पनि सक्छ हैन। इम्पोर्टेन्ट चाहिँ एक्टिभिटी बेस कस्टिङ हो। दुईटा टाइप रहेछ, एउटा भोलम बेस कस्टिङ, भोलम बेस कस्टिङलाई ट्रेडिसनल पनि भन्दो रहेछ, कन्भेन्सनल पनि भन्दो रहेछ, एब्जर्प्सन पनि भन्दो रहेछ। अर्को एक्टिभिटी बेस कस्टिङ रहेछ, एक्टिभिटी बेस कस्टिङलाई चाहिँ एक्टिभिटी बेस कस्टिङै मात्रै भन्दो रहेछ। भोलम बेस कस्टिङबाट हिसाबलाई सल्भ गर्दाखेरि पनि यसको दुईटा स्टेप फलो गर्नु पर्दो रहेछ। एक्टिभिटी बेस कस्टिङबाट हिसाब सल्भ गर्नु भनौँ भने पनि हामीले दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुँदो रहेछ हैन। यतापट्टि भोलम बेस कस्टिङबाट हिसाब सल्भ गर्दैछौँ भने सबैभन्दा सुरुमा मेसिन our rate अथवा लेबर our rate निकाल्नु पर्दो रहेछ हैन। त्यहाँभन्दा पछाडि टोटल कस्ट र कस्ट पर युनिट निकाल्नु पर्दो रहेछ। एक्टिभिटी बेस कस्टिङबाट हिसाब सल्भ गर्दैछौँ भने सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकाल्नु पर्दो रहेछ, अनि त्यहाँभन्दा सुरु पछाडि के निकाल्नु पर्दो रहेछ, टोटल कस्ट र कस्ट पर युनिट। दोस्रो स्टेप त दुइटैको एउटै हो, तर गर्ने तरिका चाहिँ भरे अलिकति फरक छ। अब सबैभन्दा हामीहरू सुरुमा चर्चा गर्छौँ भोलम बेस कस्टिङको बारेमा, यानि कि ट्रेडिसनल अथवा कन्भेन्सनल अथवा एब्जर्प्सन बेस कस्टिङको बारेमा यहाँनिर चर्चा गर्छौँ। ल यहाँनिर हेरिहालौँ कति सजिलो छ क्या, यहाँनिर ध्यान दिएर सुन्ने मात्रै दिनु क्या, केही फरक पर्दैन। हिसाब गर्दाखेरि कति क्लियर हुन्छ हुन्छ, कति क्लियर हुन्छ हुन्छ, आफै एकैचोटि बुझिन्छ। अब भोलम बेस कस्टिङमा चाहिँ नि सबैभन्दा सुरुमा हामीले के भनेका थियौँ, भोलम बेस कस्टिङबाट हिसाब गर्दैछौँ भनेदेखि सबैभन्दा सुरुमा मेसिन our rate अथवा लेबर our rate निकाल्नुपर्छ। यी यसरी निकाल्नु पर्यो क्या। योभन्दा अगाडिको च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङमा पनि हामीले पढिसकेको छ। मेसिन our rate निकाल्नका लागि टोटल ओभरहेडलाई मेसिन आवरले भाग गरिन्छ, लेबर our rate निकाल्नका लागि टोटल ओभरहेडलाई लेबर आवरले भाग गरिन्छ। सबै च्याप्टरहरू रिलेटेड रहेका छन् क्या, त्यही भएर पनि अझै धेरै सजिलो हुन्छ। अब भोलम बेस कस्टिङबाट हिसाब गर्दैछौँ भने पनि अथवा एक्टिभिटी बेस कस्टिङबाट हिसाब गर्दैछौँ भने पनि जम्मा दुईटा स्टेप फलो गर्नु पर्दो रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ होइन। सबैभन्दा सुरुमा स्टेप वानमा overhead rate on the basis of machine hour, कि त मेसिन our rate निकाल्नु पर्यो। यो overhead rate on the basis of machine hour भनेको मेसिन our rate भन्न खोजेको ल, कि त मेसिन our rate निकाल्नु पर्यो कि त लेबर our rate निकाल्नु पर्यो ल। यो overhead rate on the basis of MH भनेको मेसिन our. अब मेसिन our rate निकाल्नलाई टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्नु पर्यो, जति पनि टोटल मेसिन our छ त्यसले भाग गरेर मेसिन our rate निकाल्नु पर्ने हुन्छ। अनि लेबर आवरको बेसिसमा हामीहरू गर्दैछौँ, क्वेसनले लेबर आवरको बेसिसमा निकाल्नु भनेको छ भने overhead rate on the basis of labour hour, LH भनेको लेबर our निकाल्नका लागि टोटल ओभरहेडलाई लेबर आवरले हामीले भाग गर्नु पर्दो रहेछ। स्टेप वान सकिगयो, कतिसम्मको सजिलो छ आफै विचार गर्नु न। अघिल्लो च्याप्टरकै कुरा यहाँनिर दोहोरिराखेको छ क्या फेरि, त्यही भएर पनि अति नै सजिलो भन्छु म चाहिँ यो च्याप्टरलाई। भोलम बेस कस्टिङमा हामीले सुरुमा कि त मेसिन our rate निकाल्नु पर्दो रहेछ कि त लेबर our rate निकाल्नु पर्दो रहेछ, त्यो त हामीले निकाल्न सिकिहाल्यौँ। अब त्यहाँभन्दा पछाडि हामीले के गर्नु पर्दो रहेछ, भोलम बेस कस्टिङबाट पनि अथवा एक्टिभिटी बेस कस्टिङबाट पनि गर्दाखेरि दोस्रो स्टेपमा त टोटल कस्ट र कस्ट पर युनिट निकाल्नु पर्ने हो नि त। त्यही भएर स्टेप टूमा गएर हामीहरू के निकाल्छौँ, स्टेटमेन्ट सोइङ टोटल कस्ट क्या। अब जम्मा खर्च कति भयो त्यो पत्ता लगाउन खोज्दैछौँ हामीहरू। अब टोटल कस्ट चाहिँ के हो भन्ने कुरा त हामीले अघिल्लो च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङमा पनि पढेको थियो। यदि त्यहाँनिर हामीहरू छुटेका छौँ देखि पनि आत्तिनुपर्ने केही कुरा छैन। टोटल कस्ट निकाल्नका लागि प्राइम कस्टमा ओभरहेड जोड्नुपर्छ। त्यही भएर सबैभन्दा सुरुमा पार्टिकुलर लेख्छौँ, कतिवटा प्रोडक्टको हामीहरू हिसाब गर्दैछौँ, product A, product B, product C होइन, हामीलाई जति पनि दिएको हुनसक्छ, प्रोडक्ट एक्स, प्रोडक्ट वाई मात्रै पनि भनेको हुनसक्छ, त्यो क्वेसनमै एभाइलेबल हुन्छ होइन। त्यही प्रत्येक प्रोडक्टमा भएको यहाँनिर जम्मा खर्चहरू निकाल्छौँ क्या। Statement showing total cost. Total cost निकाल्नका लागि प्राइम कस्टमा ओभरहेड जोडिन्छ। सबैभन्दा सुरुमा त प्राइम कस्ट चाहिँदो रहेछ। अब यसको स्टेटमेन्ट चाहिँ यसरी बनाउँछौँ ल, पार्टिकुलर भइहाल्यो, यो यसरी प्रोडक्टको नाम लेख्छौँ। आउटपुट इन युनिट, कति कति युनिट उत्पादन भएको छ त, प्रोडक्ट ए को कति, प्रोडक्ट बी को कति, प्रोडक्ट सी को कति, यहाँनिर सुरुमा लेखिदिने। यो लेख्नै पर्छ भन्ने आवश्यक पनि छैन ल। यो आउटपुट इन युनिट चाहिँ यसलाई यहीँनिर सुरुमै क्लोज गरिदिइहाल्ने। त्यहाँभन्दा पछाडि नि अब अघि के भन्दैछौँ हामीहरू त टोटल कस्ट पत्ता लगाउन खोज्दैछौँ। टोटल कस्ट भनेको त प्राइम कस्टमा ओभरहेड जोड्नु पर्दो रहेछ। अब सुरुमा चाहिँ हामीले प्राइम कस्ट पत्ता लगाउनु पर्यो क्या। प्राइम कस्ट भनेको चाहिँ जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् नि, direct material, direct wages, direct labour, other direct expenses, जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् ती सबैलाई जोड्दाखेरि प्राइम कस्ट आउँछ। किनभने टोटल कस्ट पत्ता लगाउँदैछौँ, टोटल कस्ट पत्ता लगाउनका लागि त सुरुमा प्राइम कस्ट चाहिन्छ, अनि त्यो प्राइम कस्टमा ओभरहेड जोड्दा टोटल कस्ट आउने हो क्या। त्यही भएर सुरुमा डाइरेक्ट जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् तिनीहरूलाई जोडेर प्राइम कस्ट निकाल्छौँ। डाइरेक्ट मेटेरियल प्रोडक्ट एक्समा एमा कति छ, प्रोडक्ट बीमा कति छ, प्रोडक्ट सीमा कति छ। त्यहाँभन्दा पछाडि डाइरेक्ट वेजेस, प्रोडक्ट एमा कति छ, प्रोडक्ट बीमा कति छ, प्रोडक्ट सीमा कति छ, डाइरेक्ट जोडेर प्राइम कस्ट निकाल्छौँ। अब यो प्राइम कस्टदेखि पछाडि हामीहरू के गर्छौँ, ओभरहेड जोडिदिन्छौँ क्या। अब यो ओभरहेड चाहिँ हामीले यहाँनिर यो overhead rate on the basis of, अब मेसिन आवरको रेटमा पनि ओभरहेड, मेसिन आवरको आधारमा पनि ओभरहेड रेट निकालेको हुनसक्छ, लेबर आवरको आधारमा पनि ओभरहेड रेट निकालेको हुनसक्छ। त्यसैलाई आधार बनाएर यहाँनिर हामीले ओभरहेड लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हामीहरू न्युमेरिकल प्रब्लममा सिक्छौँ। यहाँनिर अहिले यति मात्रै बुझौँ क्या, टोटल कस्ट निकाल्नका लागि प्राइम कस्टमा ओभरहेड जोड्नु पर्दो रहेछ होइन। ओभरहेड चाहिँ यसरी जोडिँदो रहेछ। ल, एउटै मात्रै ओभरहेड भनेर यहाँनिर लेखिदिने। ओभरहेड निकाल्ने तरिका पनि म तपाईँहरूलाई सिकाइहाल्छु। यहाँनिर मेसिन आवरको आधारमा ओभरहेड रेट निकालेको छ भनेदेखि मेसिन आवरसितै गुणा गरेर ओभरहेड पत्ता लगाउँछौँ। अनि लेबर आवरको आधारमा ओभरहेड रेट निकालेको छ भने लेबर आवरलाई नै गुणा गरेर यहाँनिर ओभरहेड लेख्छौँ। ल, अहिले यति मात्रै बुझौँ न, यो फर्मेटकै बारेमै मात्रै बुझौँ। के गर्नु पर्दो रहेछ, प्राइम कस्टमा ओभरहेड जोड्दो रहेछौँ। ओभरहेड भनेर एकमुष्ट रूपमा यसरी लेखिदिने। अब यो प्राइम कस्ट र ओभरहेड जोड्दाखेरि टोटल कस्ट आउँछ। अनि यो जुन टोटल कस्ट छ नि, यहाँभन्दा पछाडि अघि के भनेको थियौँ, स्टेप टूमा त टोटल कस्ट र कस्ट पर युनिट निकाल्ने भनेको थियौँ नि। अब कस्ट पर युनिट निकाल्नका लागि यो जुन टोटल कस्ट छ, टोटल कस्टलाई युनिटले भाग गर्ने लेख्ने, युनिटले भाग गर्ने लेख्ने, यो टोटल कस्टलाई युनिटले भाग गर्ने लेख्ने, टोटल कस्टलाई युनिटले भाग गर्ने लेख्ने, जम्मा यति हो क्या। यो चाहिँ भयो हामीहरूको भोलम बेस कस्टिङ अथवा ट्रेडिसनल कस्टिङ अथवा कन्भेन्सनल कस्टिङ पनि भनिन्छ, अथवा एब्जर्प्सन कस्टिङ पनि भनिन्छ, अथवा केही भनेन भने मेसिन आवरको आधारमा गर्नु भनौँ अथवा लेबर आवरको आधारमा गर्नु भनौँ भने पनि यो भोलम, ट्रेडिसनल, कन्भेन्सनल, एब्जर्प्सन अन्तर्गतै पर्दो रहेछ। ल, यति गर्ने बित्तिकै यो हामीहरूको भोलम बेस कस्टिङ सकिहाल्यो। अघि हामीले भनेको थियो नि, अघि सुरुमै के भनेको थियो भने यो भोलम बेस कस्टिङ अन्तर्गत चाहिँ जति पनि अप्रत्यक्ष खर्चहरू छन्, जति पनि इन्डाइरेक्ट कस्टहरू छन्, त्यसलाई ती सबै खर्चहरूलाई एउटै मात्रै बेसिसको आधारमा विभाजन गरिन्छ, कि त मेसिन आवरको आधारमा कि त लेबर आवरको आधारमा। त्यही भएर यहाँनिर ओभरहेड पनि एकचोटि मात्रै लेखिन्छ ल, प्रत्येक छुट्टा छुट्टै ओभरहेड लेखिँदैन। ओभरहेडहरू त धेरै हुन्छन् नि त। अस्ति हामीले ओभरहेड के के पढेका थियौँ, इन्सुरेन्सहरू, सुपरभिजनहरू होइन, रेन्टहरू, फ्युलहरू, पावरहरू पढेका थियौँ नि ओभरहेड हो। त्यसरी प्रत्येकको छुट्टा छुट्टै आइटम लेखिँदैन क्या यो भोलम बेस कस्टिङमा चाहिँ, एकमुष्ट रूपमा जोडेर यसरी लेखिदिने हो, ओभरहेड सकिहाल्यो। तर अब एक्टिभिटी बेस कस्टिङमा चाहिँ हामीले छुट्टा छुट्टै देखाउनु पर्ने हुन्छ। ल, केही छैन ल, त्यो पनि यति बुझिसके पछाडि अब हामीहरू जान्छौँ केमा, एक्टिभिटी बेस कस्टिङमा। अब एक्टिभिटी बेस कस्टिङबाट हामीले न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि पनि दुईवटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकाल्नु पर्यो होइन। फरक के हो त, अघि भोलम बेस कस्टिङबाट चाहिँ स्टेप वानमा मेसिन our rate अथवा लेबर our rate निकालिन्थ्यो। एक्टिभिटी बेस कस्टिङमा सुरुमा के निकाल्नु पर्दो रहेछ, कस्ट ड्राइभर रेट निकाल्नु पर्दो रहेछ। कस्ट ड्राइभर रेट निकालिसकेपछि टोटल कस्ट अथवा कस्ट पर युनिट निकाल्नु पर्ने हुँदो रहेछ। ल, यहाँनिर अब हेरौँ न कति सजिलो छ। सबैभन्दा सुरुमा हामीहरू यहाँनिर कस्ट ड्राइभर रेट निकाल्छौँ क्या। कस्ट ड्राइभर रेट भनेको चाहिँ जति पनि अप्रत्यक्ष खर्चहरू छन् नि, जति पनि इन्डाइरेक्ट कस्टहरू छन्, तिनीहरूको छुट्टा छुट्टै बेसिस पत्ता लगाएर हो त्यो बेसिसको आधारमा हो त्यसको रेट पत्ता लगाइन्छ क्या। छुट्टा छुट्टै रेट पत्ता लगाएर हामीहरूले गर्नुपर्ने हुन्छ एक्टिभिटी बेस कस्टिङ अन्तर्गत चाहिँ। भोलम बेस कस्टिङमा चाहिँ कि त मेसिन आवरकै आधारमा मात्रै कि त लेबर आवरकै आधारमा मात्रै गरिन्छ होइन, त्यो चाहिँ परम्परागत लेखाविधि अन्तर्गत पर्छ। तर त्यो चाहिँ बढी विश्वसनीय नभएको कारणले गर्दाखेरि यो एक्टिभिटी बेस कस्टिङको फेरि विकास हुन गएको हो क्या। एक्टिभिटी बेस कस्टिङमा चाहिँ जति पनि खर्चहरू छन् त्यो प्रत्येक खर्चको बेसिस पत्ता लगाएर होइन? अनि प्रत्येक खर्चको छुट्टा छुट्टै रेट हामीहरूले निकाल्नुपर्ने हुन्छ। यो पनि झनै सजिलो छ क्या। फर्मेट यहाँ देखेर के के रहेछ भन्नेतिर सोच्ने नि होइन। त्यो भोलम बेस कस्टिङ भन्दा एक्टिभिटी बेस कस्टिङ चाहिँ झनै सजिलो हो क्या, कति सजिलो छ। अब एक्टिभिटी बेस कस्टिङमा चाहिँ हामीले सबैभन्दा सुरुमा एक्टिभिटी बेस कस्टिङबाट हिसाब गर्दाखेरि पनि यसको दुईवटा स्टेप छ होइन। सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकाल्नुपर्छ, सिडिआर भन्छ क्या, कस्ट ड्राइभर रेट भन्छ। कस्ट ड्राइभर रेट निकालिसके पछाडि चाहिँ टोटल कस्ट र कस्ट पर युनिट निकाल्नुपर्छ स्टेप टूमा। अब सुरुमा हामीहरू calculation of cost driver rate, सुरुमा त कस्ट ड्राइभर रेट निकाल्नुपर्ने हुन्छ एक्टिभिटी बेस कस्टिङबाट गर्दा। कस्ट ड्राइभर रेट निकाल्नका लागि सबैभन्दा सुरुमा कस्ट पुल यानि कि खर्चको शीर्षक के के हुन् त, के के शीर्षकमा खर्च भएको छ यहाँनिर लेख्छौँ। अनि कस्ट ड्राइभर त्यसको बेसिस के के हो त यहाँनिर लेख्छौँ। अनि प्रोडक्ट कुन कुन प्रोडक्ट छ त, एबिसी छ भने एबिसी होइन, एक्स र वाइ छ भने एक्सवाई, एक्सवाइजेड छ भने एक्सवाइजेड लेख्छौँ। टोटल कस्ट ड्राइभर भनेको यो सबैलाई जोडेर यहाँ लेख्छौँ। ओभरहेड भनेको चाहिँ यो सेड्युलिङ कस्ट यस्तो जुन जुन यहाँ टपिक्स दिएको छ नि यसको जम्मा खर्च कति भयो यहाँ लेख्छौँ। त्यहाँभन्दा पछाडि कस्ट ड्राइभर रेट निकाल्नका लागि चाहिँ यो ओभरहेडलाई यो कस्ट ड्राइभरले टोटल कस्ट ड्राइभरले भाग गरेर कस्ट ड्राइभर रेट यहाँनिर लेख्छौँ हामीहरू। यो केही छैन ल, अहिले जस्ट यहाँनिर बुझ्ने मात्रै हो, हेर्ने मात्रै हो ल, सुन्ने मात्रै हो, धेरै बुझिराख्नु पनि पर्दैन। सबैभन्दा सुरुमा यहाँनिर हेरौँ ल, खर्च हामीहरूलाई के के दिएको हुनसक्छ भनेदेखि सेड्युलिङ कस्ट भनेर दिएको हुनसक्छ क्या। सेड्युलिङ कस्ट भनेको चाहिँ खर्च क्या, कुन कुन के केमा चाहिँ खर्च गर्ने त, जस्तै कुनै प्रोडक्ट हामीहरू बनाउन खोज्दैछौँ भनेदेखि होइन, कहिले कहिले प्रोडक्ट बनाउने त भन्ने एउटा सेड्युल तालिका तयार गर्छ नि त कुनै पनि फ्याक्ट्रीले होइन, अथवा कुनै पनि कम्पनीले प्रोडक्ट बनाउन खोज्दैछ भने यति यतिखेर चाहिँ प्रोडक्ट बनाउने, यो यो समयमा चाहिँ प्रोडक्ट बनाउने, यति यति क्वान्टिटीमा चाहिँ प्रोडक्ट बनाउने भनेर एउटा तालिका सबैभन्दा सुरुमा त सूची तयार गर्छ नि त। अनि हो त्यसकै आधारमा उत्पादन गर्ने हो क्या। त्यही भएर सेड्युलिङ कस्ट भन्छ क्या, तालिका लागत भन्छ क्या, कुन कुन शीर्षक अन्तर्गत कति कति बेलामा खर्च हुँदैछ, कति कति बेलामा खर्च गर्ने भन्ने कुराको एउटा अनुमान गर्छ हो। त्यो चाहिँ प्रोडक्सन रन, जति जति उत्पादन गर्दै गयौँ होइन, जति जतिचोटि उत्पादन गर्दै गयौँ हो त्यसमा डिपेन्ड हुन्छ क्या। उत्पादन गऱ्यौँ भनेदेखि खर्च हुन्छ हामीले बनाएको अनुसार होइन, हामीले अनुमान गरेको अनुसार होइन भने हुँदैन। त्यही भएर सेड्युलिङ कस्ट भनेको चाहिँ प्रोडक्सन रनमा डिपेन्ड हुन्छ ल। अब यो प्रोडक्सन रन छ नि, यो प्रोडक्सन रन प्रोडक्ट ए को कति हो, प्रोडक्ट बी को कति हो, प्रोडक्ट सी को कति हो, हामीलाई क्वेसनमा दिएकै हुन्छ होइन, यहाँनिर लेख्छौँ। अनि यो एबिसी को जोडेर यहाँनिर लेख्छौँ होइन। अब यहाँ लेखिसकेपछि यो सेड्युलिङ कस्ट यहाँनिर लेख्छौँ कति दिएको छ, अनि यसलाई यसले भाग गरेर यो कस्ट ड्राइभर रेट पत्ता लगाउँछौँ हामीहरू। सेड्युलिङ कस्ट भनेको चाहिँ त्यस्तो हो क्या। सेड्युलिङ कस्ट भनेको चाहिँ यो यो समयमा उत्पादन गर्ने, उत्पादन गर्न थालिसके पछाडि त खर्च हुन्छ होइन, त्यो चाहिँ केमा डिपेन्ड हुँदो रहेछ, प्रोडक्सन रन। जति जतिचोटि हामीले प्रोडक्सन रन गर्दै गयौँ, उत्पादन गर्दै गयौँ, त्यही अनुसारले खर्च हुन्छ। अर्को छ मेन्टेनेन्स कस्ट क्या। मेन्टेनेन्स भनेको सम्भार क्या, मेसिनहरूलाई मर्मत सम्भार गर्नुपर्ने हुन्छ नि त हो। यो चाहिँ केमा डिपेन्ड हुन्छ, मेसिन our, जति घन्टा मेसिन चलेको छ हो त्यही अनुसारले खर्च हुँदै जान्छ क्या। यो त अगाडिको च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङ जस्तै जस्तै किसिमको छ होइन, तर अझै सजिलो हो क्या यो च्याप्टर, त्यस्तो पो छ त। मेन्टेनेन्स कस्ट भनेको चाहिँ सम्भार क्या, मेसिनहरूलाई मर्मत सम्भार गर्नु पर्दो रहेछ, त्यो केमा डिपेन्ड हुन्छ, मेसिन our, जति घन्टा मेसिन चलेको छ त्यही अनुसारले मेसिनलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अब यो मेन्टेनेन्स कस्टको बेसिस के रहेछ, मेसिन our रहेछ क्या। मेसिन आवरको आधारमा जति धेरै चलो त्यही अनुसारले मेन्टेनेन्स खर्च पनि बढ्दै जान्छ, जति थोरै मेसिन चल्यो त्यही अनुसारले मेन्टेनेन्स कस्ट पनि घट्दै जान्छ। यो अब मेसिन our भनेको प्रोडक्ट एमा कति हो, प्रोडक्ट बीमा कति हो, प्रोडक्ट सीमा कति हो लेख्छौँ। अनि सबै जोडेर कस्ट ड्राइभर यहाँनिर लेख्छौँ होइन। यहाँनिर लेखिसकेपछि अब यो मेन्टेनेन्स कस्ट कति हो यहाँनिर लेखिदिन्छौँ, अनि यसलाई यसले भाग गरेर यहाँनिर हामीहरू लेख्छौँ। हिसाब गर्दा बुझिन्छ है, यो फेरि कट्टा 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 मात्रै देख्दाखेरि आँखै तिरिमिरी झ्याइँ हुन्छ, त्यही भएर यो धेरै बुझिराख्नु पर्दैन। अर्को छ इन्डाइरेक्ट लेबर भनेको छ क्या, अप्रत्यक्ष श्रमिकहरू चाहिँ डाइरेक्ट लेबर our, कति घन्टा लेबरले काम गरिरहेका छन् हो त्यसमा डिपेन्ड हुन्छ क्या। धेरै घन्टा काम गऱ्यो भने धेरै खर्च हुन्छ लेबरमा, थोरै घन्टा गऱ्यो भने थोरै हुन्छ। त्यही भएर डाइरेक्ट लेबर our भनेको एमा कति हो, बीमा कति हो, सीमा कति हो लेख्छौँ। अनि यो अनि सबै यो जोडेर यहाँनिर लेख्छौँ होइन। अनि इन्डाइरेक्ट लेबर यहाँनिर लेख्छौँ, यसलाई यसले भाग गरेर यहाँनिर लेख्नै सकिहाल्यो। सेटअप कस्ट भन्छ क्या। सेटअप भनेको चाहिँ मेसिनहरूलाई सेट गर्नुपर्ने हुन्छ नि होइन, मेसिनहरूलाई एउटा उचित स्थानमा मिलाउनु पर्ने हुन्छ होइन। हो किन मिलाउँछौँ त, प्रोडक्सन गर्नका लागि। त्यही भएर सेटअप कस्ट, हामीले उत्पादन गर्नुपर्ने छ भने त मेसिनहरूलाई जडान सडान गर्छौँ, मेसिनहरूलाई सेटअप गर्ने काम गर्छौँ नि त। उत्पादनै गर्नुपर्ने थिएन भने त किन मेसिनलाई सेटअप गरिराख्नु त, दुनियाँलाई चर्तीकला देखाउन त होइन हामीले कम्पनी स्थापना गरेको, फ्याक्ट्री स्थापना गरेको। त्यही भएर यो सेटअप कस्ट भनेको चाहिँ प्रडक्सन रन क्या, हामीहरू उत्पादन गर्न खोज्दैछौँ भनेदेखि, प्रोडक्ट बनाउन खोज्दैछौँ भनेदेखि मेसिनहरूलाई सेटअप गर्नुपर्ने हुन्छ क्या, जडान गर्नुपर्ने हुन्छ, मेसिनहरूलाई मिलाउनु पर्ने हुन्छ होइन। त्यही भएर सेटअप कस्ट चाहिँ केमा डिपेन्ड हुन्छ? प्रोडक्सन रनमा। जतिचोटि हामीले उत्पादन गर्दै गयौँ त्यही अनुसारले सेटअप कस्ट पनि बढ्दै जान्छ ल। जति थोरै हामीले उत्पादन गऱ्यौँ त्यही अनुसारले सेटअप कस्ट चाहिँ घट्दै गइरहेको हुन्छ। कम्पनीको उद्देश्य चाहिँ सेटअप कस्टलाई जति सक्दो न्यूनतम गर्नेतिर हुन्छ जहिले पनि। अब यो प्रोडक्सन रन यहाँ कति छ, यहाँ कति छ, यहाँ कति छ लेख्ने, अनि यो तिनवटै जोडेर यहाँनिर लेख्ने टोटल कस्ट ड्राइभरमा होइन। अनि सेटअप कस्ट यहाँनिर लेख्छौँ, यसलाई यसले भाग गरेर यहाँनिर लेख्छौँ। अब एउटै एउटै छ, सेड्युलिङ कस्टको पनि बेसिस प्रोडक्सन रन भयो, सेटअप कस्टको पनि बेसिस के भयो? प्रोडक्सन रनै भयो। सबै यस्तै खालको हो क्या। अब अर्डर एक्जिक्युसन कस्ट, हामीहरू अर्डर गर्छौँ नि त होइन, अर्डरको कार्यान्वयन गर्छौँ नि त, सामानहरू खरिद गर्छौँ नि त, खरिद गर्दाखेरि त लागत हुन्छ। यो चाहिँ अर्डर एक्जिक्युट क्या, एक्जिक्युटेडमा हुन्छ। जति धेरै हामीले अर्डरको एक्जिक्युट गऱ्यौँ, जतिचोटि हामीले डिमान्ड गर्दै ल्यायौँ, जतिचोटि हामीले माग्यौँ, त्यही अनुसारले अर्डर एक्जिक्युसनमा कस्ट पनि के हुन्छ? बढ्दै जान्छ क्या। अर्डर गर्दाखेरिको लागत पनि बढ्दै जान्छ। जति थोरै हामीले अर्डरको कार्यान्वयन गऱ्यौँ होइन, जति कम्ती कम्ती माग्न थाल्यौँ, त्यही अनुसारले अर्डरको एक्जिक्युसनमा लाग्ने कस्ट पनि कम्ती हुँदै जान्छ होइन। जति धेरै हामीले अर्डरको एक्जिक्युसन गर्दै गयौँ होइन, जति धेरै माग्दै गयौँ, त्यही अनुसारले अर्डर एक्जिक्युसन कस्ट पनि के हुन्छ? बढ्दै जान्छ। त्यही भएर अर्डर एक्जिक्युसन कस्ट भनेको अर्डरको एक्जिक्युट क्या, कार्यान्वयन गर्दाखेरि। अब खरिद गर्ने, सामानहरू खरिद गरेर ल्याउने भन्ने हामीहरू निदो गरिसक्छौँ नि त, हो त्यो ल्याउँदाखेरि त खर्च हुन्छ नि त। केमा डिपेन्ड हुँदो रहेछ? अर्डरको एक्जिक्युट। हामीले खरिद गर्ने भन्ने निर्णय गरिसकेपछि न भएको हो, त्यही भएर चाहिँ अर्डरको एक्जिक्युटेडमा चाहिँ यो डिपेन्ड हुँदो रहेछ ल, यसको बेसिस चाहिँ यो भयो। अब अर्डर एक्जिक्युटेड यहाँ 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 दिएकै हुन्छ, टोटल कस्ट ड्राइभर यहाँ दिएकै हुन्छ, यो जोडेर लेख्दा भइहाल्यो। अर्डर एक्जिक्युसन कस्ट यहाँनिर लेख्छौँ, यसलाई यसले भाग गरेर यहाँ। अब अहिले त तपाईँहरू सोच्दै हुनुहुन्छ होला, आमामामा यस्तो पो रहेछ त, यसको बेसिस के के हो, कसरी थाहा पाउनु भनेर सोच्दै हुनुहुन्छ होला। तर हामीलाई क्वेसनमा दिएकै हुन्छ क्या, सेड्युलिङ कस्ट दिन्छ, त्यसको सिधा यसको बेसिस प्रोडक्सन रन भनेर दिएको हुन्छ। मेन्टेनेन्स कस्ट भन्छ, त्यसको सिधा मेसिन our भनेर दिएकै हुन्छ। त्यही भएर कति सजिलो छ क्या, यो कति सजिलो छ। एउटा एउटा क्वेसनमा दिँदैन, 100वटा क्वेसनमा हामीलाई दुईवटा क्वेसनमा नदिएको हुनसक्छ क्या। मान 100%मा 2% क्वेसनमा चाहिँ यसरी सिधा सिधा नदिएर छरपट्ट पारेर दिएको हुन्छ। अरू प्रब्लम गर्दा गर्दै बानी भइहाल्छ, सँगैले पनि हामीहरू मिलाउन थालिहाल्छौँ क्या। त्यही भएर पनि यो कति सजिलो सजिलो यो च्याप्टर ल सिधा दिएकै हुन्छ। अर्को स्टोर रिसिभिङ कस्ट भनेको छ क्या। स्टोर रिसिभिङ, हामीहरू स्टोरमा सामानहरू प्राप्त गर्छौँ नि, हो त्यो प्राप्त गर्दा लागेको लागत चाहिँ रिक्विजिसन रेज भन्छ क्या। जतिचोटि हामीले माग गरेका हौँ नि, जतिचोटि डिमान्ड गरेका हौँ, रिक्विजिसन गरेका हौँ, अर्डर गरेका हौँ, खरिद गरेर ल्याएका हौँ, मागेर ल्याएका हौँ होइन, डिमान्ड गरेका हौँ, हो त्यही अनुसारले स्टोरमा खर्च हुने हुन्छ ल। जति धेरै हामीले माग गरेर ल्यायौँ, रिक्विजिसन गऱ्यौँ होइन, त्यही अनुसारले स्टोरमा खर्च पनि बढ्दै जान्छ। अब रिक्विजिसन रेज भनेर यहाँ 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 लेख्छौँ, त्यही तिनवटालाई जोडेर यहाँ लेख्छौँ। अनि ओभरहेड दिएकै हुन्छ, स्टोर रिसिभिङ कस्टको ओभरहेड दिएकै हुन्छ, यसलाई यसले भाग गरेर यहाँ लेख्ने सकिहाल्यो। सर्ट भेराएबल कस्ट भन्छ क्या, सर्ट टर्म भेराएबल कस्ट पनि भन्छ, सर्ट भेराएबल कस्ट पनि भन्छ। अल्पकालीन परिवर्तनशील लागत क्या, जुन अल्पकालमा भएको खर्चहरू हुन्छ नि, यो चाहिँ मेसिन आवरमा डिपेन्ड हुन्छ क्या। किनभने अल्पकालमा जति धेरै हामीले मेसिन चलायौँ होइन अहिलेको समयमा, त्यति धेरै परिवर्तनशील लागतहरू बढ्दै जान्छ। जति थोरै मेसिन चलाएका छौँ हामीले, जति थोरै घन्टा मेसिन चलाएका छौँ, त्यो अनुसारले यो भेराएबल कस्ट पनि घट्दै जान्छ ल। अब यो मेसिन our यहाँ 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 लेख्ने, प्रोडक्ट एबिसीमा दिएकै हुन्छ होइन, तिनवटैलाई जोडेर यहाँ लेख्ने, सर्ट टर्म भेराएबल कस्ट दिएकै हुन्छ, यसलाई यसले भाग गरेर यहाँ लेख्छौँ, त्यो पनि सकिहाल्यो। अर्को मेटेरियल ह्यान्डलिङ कस्ट भनेको नम्बर अफ कम्पोनेन्ट क्या, मेटेरियलको कम्पोनेन्ट कति छ हो त्यसलाई ह्यान्डल गर्दा लागेको खर्च भयो क्या। ह्यान्डल त गर्नु पऱ्यो, त्यो मेटेरियललाई मिलाउनु पऱ्यो, मेटेरियलको व्यवस्थापन गर्नु पऱ्यो होइन, सुरक्षा दिनु पऱ्यो होइन। हो त्यो मेटेरियलको जति पनि ह्यान्डल छौँ नि, अरे ह्यान्डलहरू गर्दा लागेको कस्टहरू छ नि, त्यो चाहिँ नम्बर अफ कम्पोनेन्ट, कति मेटेरियल छ, जति धेरै मेटेरियल भयो त्यसलाई ह्यान्डल गर्न लाग्ने कस्ट पनि धेरै हुन्छ, जति थोरै मेटेरियल भयो त्यसलाई ह्यान्डल गर्न लाग्ने कस्ट पनि थोरै हुन्छ। नम्बर अफ कम्पोनेन्ट यहाँ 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 लेख्छौँ, तिनवटै जोडेर यहाँ लेख्छौँ, त्यसलाई टोटल कस्ट ड्राइभर भनिन्छ। अनि यो मेटेरियल ह्यान्डलिङ कस्ट यहाँ टोटल ओभरहेडमा लेख्छौँ, यसलाई यसले भाग गरेर यहाँ लेख्ने सकिहाल्यो। अब यसमा चिन्ता केही लिनै पर्दैन क्या, किनभने क्वेसनमा अलरेडी दिएकै हुन्छ। सेड्युलिङ कस्ट भनिदिन्छ, त्यसको सिधा प्रोडक्सन रन दिएकै हुन्छ। मेन्टेनेन्स कस्ट भन्छ, त्यसको सिधा मेसिन our दिएकै हुन्छ। केही समस्या हुँदैन क्या, मात्र यो फर्मेटको सेप चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। एउटा क्वेसन मजाले गर्नुभयो भने पानी पानी हुन्छ क्या, त्यस्तो पो रमाइलो छ त यो हिसाबै। अब हामीहरूले के भन्दैछौँ भने हामीहरू एक्टिभिटी बेस कस्टिङमा छौँ। एक्टिभिटी बेस कस्टिङमा पनि जम्मा दुईवटा स्टेप हुन्छ। सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकाल्नु पर्थ्यो, हामीले कस्ट ड्राइभर रेट निकालिसक्यौँ। कस्ट ड्राइभर रेट निकालिसके पछाडि दोस्रो स्टेपमा गएर चाहिँ हामीले statement showing total cost निकाल्नुपर्छ। टोटल कस्ट निकाल्नका लागि पार्टिकुलर कुन कुन प्रोडक्टमा खर्च भएको छ, product A, product B, product C भनेर यसरी लेख्छौँ होइन। सबैभन्दा सुरुमा आउटपुट इन युनिट, यो लेख्नु अनिवार्य होइन ल, यो नलेख्दा पनि हुन्छ। आउटपुट इन युनिट लेखिदिने। अब टोटल कस्ट निकाल्दैछौँ। टोटल कस्ट निकाल्नका लागि त हामीले अस्तिकै क्लासदेखि छलफल गर्दै राखेका छौँ, अघि पनि छलफल गऱ्यौँ। टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड जोड्नुपर्छ भनेर हैन। अब प्राइम कस्ट भनेको चाहिँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस अनि अदर डाइरेक्ट एक्सपेन्सेसहरू जति पनि डाइरेक्ट छन् त्यो सबैलाई जोडेर प्राइम कस्ट आउँछ। प्राइम कस्टदेखि पछाडि ओभरहेड गर्नु पर्यो। अब यहाँनिर चाहिँ नि ओभरहेड नि प्रत्येकलाई देखाउनुपर्छ क्या एक्टिभिटी बेस कस्टिङमा चाहिँ। अघि भोलम बेस कस्टिङमा चाहिँ हामीले प्रत्येकलाई देखाउनु पर्दैन थियो, ओभरहेड भनेर एकचोटि मात्रै लेखिदिने हो, कि त मेसिन आवरमा डिपेन्ड हुन्थ्यो कि त लेबर आवरमा डिपेन्ड हुन्थ्यो, कि त मेसिन our रेटको आधारमा कि त लेबर our रेटको आधारमा हामीले ओभरहेड निकाल्नु पर्ने हुन्थ्यो। कसरी निकाल्ने भन्ने कुरा एउटा हिसाब गरेपछि यो पानी पानी जिन्दगानी भइहाल्छ ल। त्यहाँनिर ओभरहेड यहाँनिर चाहिँ एकचोटि मात्रै लेखिन्थ्यो हैन, भोलम बेस कस्टिङमा अथवा कन्भेन्सनल अथवा ट्रेडिसनल अथवा एब्जर्प्सन कस्टिङमा चाहिँ त्यस्तो हुन्थ्यो। तर यो एक्टिभिटी बेस कस्टिङमा चाहिँ नि ओभरहेडलाई छुट्टा छुट्टै यहाँ जति पनि छन् नि यो प्रत्येकलाई सार्ने 1 2 3 4 5 6 7 यहाँ 8वटा हामीले लेखेका छौँ नि, जतिवटा हामीलाई दिएको छ त्यो सबैलाई यहाँनिर सार्नु पर्यो क्या। Scheduling cost, maintenance cost, indirect labour, setup cost, order execution cost, store receiving cost, short term variable cost, material handling cost, जति पनि छन् नि हामीलाई दिएको खर्च सबैलाई सारिदिनु पर्यो, त्यसको बेसिस चाहिँ सार्ने होइन। अब यो लेखिसकेपछि जस्तै सेड्युलिङ कस्ट हामीहरूको अब यो सेड्युलिङ कस्ट प्रोडक्ट एमा कति हो, बीमा कति हो, सीमा कति हो, त्यो पनि हामीले झिक्नुपर्छ। त्यो झिक्नको लागि यहाँ हेरौँ त, यो सेड्युलिङ कस्ट छ नि अघि हामीले निकालेको यहाँनिर यो सेड्युलिङ कस्ट, यो सेड्युलिङ कस्टको यहाँ कस्ट ड्राइभर रेट आएको हुन्छ नि, हो यो कस्ट ड्राइभर रेट इन्टु यो गुणा गरेर यहाँनिर लेख्ने ए को सिधा। अनि त्यो कस्ट ड्राइभर रेट, यो जुन कस्ट ड्राइभर रेट छ यो कस्ट ड्राइभर रेट इन्टु यो बीको गुणा गरेर यहाँनिर तल बीमा लेख्ने, प्रोडक्ट बीको सिधा लेख्ने हैन। अनि यो जुन कस्ट ड्राइभर रेट आएको छ नि यो कस्ट ड्राइभर रेट इन्टु यो सीसित गुणा गरेर प्रोडक्ट सीको सिधा लेख्ने प्रत्येकलाई। जस्तै यो मेन्टेनेन्स कस्ट छ नि, यहाँनिर मेन्टेनेन्स कस्ट छ नि, यो मेन्टेनेन्स कस्टको यहाँ कस्ट ड्राइभर रेट आएको हुन्छ नि, हो यो कस्ट ड्राइभर रेट यो एमा कति छ त्यो गुणा गरेर कस्ट ड्राइभर रेट र एमा भएकोसित गुणा गरेर यहाँनिर लेख्ने। अनि यो जुन कस्ट ड्राइभर रेट छ नि यो कस्ट ड्राइभर रेट र बीमा भएकोसित गुणा गरेर यहाँनिर लेख्ने। अनि यो जुन कस्ट ड्राइभर रेट छ नि कस्ट ड्राइभर रेट र सीमा भएकोसित गुणा गरेर यहाँनिर लेख्ने प्रत्येकको। अनि जस्तै अर्को हामीले इन्डाइरेक्ट लेबर कस्ट लेख्यौँ नि, यो इन्डाइरेक्ट लेबर कस्टको कस्ट ड्राइभर रेट आएको हुन्छ, त्यो कस्ट ड्राइभर रेट र एमा भएको गुणा गरेर एक ठाउँमा लेख्ने हैन। अनि कस्ट ड्राइभर यहाँ रेट आएको हुन्छ नि त्यो र बीमा भएको हो, त्यसरी प्रत्येक गुणा गर्दै गर्दै हामीले लेखेर गर्नुपर्छ। अनि यो सबै भनेको चाहिँ यो ओभरहेडहरू हो क्या, यो सबै जोड्दा के आउँछ यहाँनिर टोटल ओभरहेड आउँछ क्या यति जोड्दा। अनि यो टोटल ओभरहेड अघि हामीहरूको यहाँ प्राइम कस्ट आएको छ, यो प्राइम कस्टमा यो ओभरहेड जोड्दा के आउँछ यहाँ टोटल कस्ट आउँछ। अनि यो टोटल कस्टलाई यो युनिटले भाग गर्दाखेरि के आउँछ कस्ट पर युनिट आउँछ। यसरी हामीले निकाल्नुपर्ने हुन्छ। यसरी हामीहरूको एक्टिभिटी बेस कस्टिङ पनि सकिन्छ। ल यसमा केही गाह्रो भन्ने कुरा हुँदैन, साह्रो भन्ने कुरा हुँदैन, जम्मा हामीले बुझ्नुपर्ने भनेको त्यति हो क्या। सुरुमा अलिकति बुझ्ने, आजको क्लासबाट तपाईँहरूले यति मात्रै बुझ्दा हुन्छ, के मात्रै बुझ्दा हुन्छ भनेदेखि हामीहरू volume and activity base costing पढ्दै रहेछौँ। यो चाहिँ एकाउन्ट अन्तर्गतको एउटा च्याप्टर रहेछ हैन, बिबिएस सेकेन्ड इयरको एकाउन्ट अन्तर्गतको एउटा च्याप्टर रहेछ, च्याप्टर 6 रहेछ volume and activity base costing. Volume and activity base costing भित्र भएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्दाखेरि दुई तरिकाबाट सल्भ गर्न सकिँदो रहेछ, एउटा भोलम बेस कस्टिङलाई आधार बनाएर, अर्को एक्टिभिटी बेस कस्टिङलाई आधार बनाएर। भोलम बेस कस्टिङबाट हिसाबलाई सल्भ गर्दाखेरि पनि दुईटा स्टेप हुँदो रहेछ, एक्टिभिटी बेस कस्टिङबाट हिसाबलाई सल्भ गर्दाखेरि पनि दुईटा स्टेप हुँदो रहेछ हैन। हो त्यति बुझ्दाखेरि भइहाल्यो, जम्मा दुई दुईवटा स्टेप हुँदो रहेछ। भोलम बेस कस्टिङबाट स्टेप 1मा मेसिन our rate अथवा लेबर our rate निकाल्नु पर्दो रहेछ, त्यहाँभन्दा पछाडि टोटल कस्ट र कस्ट पर युनिट निकाल्नु पर्दो रहेछ। एक्टिभिटी बेस कस्टिङबाट हिसाब गर्दाखेरि चाहिँ यो machine hour rate, labour hour rate निकालिँदो रहेन रहेछ, कस्ट ड्राइभर रेट निकालिँदो रहेछ। त्यहाँभन्दा पछाडि टोटल कस्ट र cost per unit. Step 2 त दुइटैको एउटै हुँदो रहेछ भन्ने कुरा बुझ्दाखेरि भइहाल्यो। र भोलम बेस कस्टिङ अन्तर्गत चाहिँ जति पनि अप्रत्यक्ष खर्चहरू छन्, जति पनि इन्डाइरेक्ट कस्टहरू छन्, त्यसलाई केवल मेसिन our अथवा लेबर our कुनै एउटालाई मात्रै बेसिस बनाएर खर्चको बाँडफाँड गरिँदो रहेछ। तर एक्टिभिटी बेस कस्टिङ अन्तर्गत चाहिँ जति पनि इन्डाइरेक्ट कस्टहरू यानि कि अप्रत्यक्ष खर्चहरू छन् तिनीहरूको छुट्टा छुट्टै बेसिस पत्ता लगाएर हैन, त्यो छुट्टा छुट्टै बेसिसको आधारमा खर्चलाई बाँडफाँड गरिँदो रहेछ भन्ने कुरा यति सारांशमा बुझ्दाखेरि भइहाल्यो। बाँकी महाभारत यो तलको फर्म्याट के के न रहेछ भनेर टाउको दुखाइराख्नुपर्ने कामै छैन। आजको क्लासमा चाहिँ हामीहरूले यो फर्म्याटको बारेमा हल्का डिस्कस गऱ्यौँ हैन। तपाईँहरूले यसलाई कापीमा उतार्नु पनि होला हैन, कापीमा उतारेर बस्दै गर्नु होला। यो जुन जति पनि हामीले फर्म्याटहरू गरेका छौँ, फर्म्याटहरू यो लेखेका छौँ हैन, यहाँनिर हामीहरू जुन पढ्छौँ नि यो अनलाइन क्लासमा, यो सबै मेटेरियलहरू चाहिँ यो जुन सल्भ गरेको छ फर्म्याटहरू, फर्मुलाहरू सबै तपाईँहरूले हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा पाउनुहुन्छ हैन। त्यहाँ गएर तपाईँहरूले डाउनलोड गरेर पढ्नुभयो भनेदेखि, डाउनलोड गरेर आफ्नो कापीमा उतार्नुभयो भने पनि तपाईँहरूलाई अझै बढी सजिलो हुन्छ ल। अब आगामी आउने क्लासमा चाहिँ यो यो च्याप्टरसित रिलेटेड हामीहरू प्रत्येक न्युमेरिकल प्रब्लम क्या जुन चाहिँ हामीले अगाडिको च्याप्टरमा गरेका थियौँ नि, एकाउन्टिङ फर ओभरहेड कस्टिङको प्रत्येक प्रब्लमहरू गरेका थियौँ हैन, एकाउन्टिङ फर लेबरको पनि, कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनको पनि, एकाउन्टिङ फर मेटेरियल, प्रत्येक च्याप्टरको हामीहरू लाइन बाई लाइन प्रब्लमहरू गर्दै गइरहेका छौँ। यो च्याप्टरको पनि प्रत्येक न्युमेरिकल प्रब्लमहरू लाइन बाई लाइन गर्दै जानेछौँ र एक्जाम आउनुभन्दा अगाडि नै एकाउन्टका भएभरका हामीहरू न्युमेरिकल च्याप्टरहरूलाई अपलोड गरिसक्नेछौँ। तपाईँहरू पनि ध्यान दिएर हेर्दै जानुहोला, ध्यान दिएर सुन्दै जानुहोला, ध्यान दिएर बुझ्दै जानुहोला, जति पनि पढेको कुरा छ त्यसलाई मनन गर्दै जानुहोला, किनभने एकहोरो पढेर मार्क्स ल्याएर मात्रै पनि केही हुने होइन हैन। बाँकी रहेको चाहिँ बुझ्ने तरिका क्या, आफूमा कस्तो छ बुझ्ने तरिका, त्यसलाई व्यवहारमा उतार्ने तरिकामा पनि डिपेन्ड हुन्छ पछि गर्ने प्रगति हैन। प्रगति चाहिँ हामीहरूले पछि गर्ने यो अहिलेको जति पनि पढाइ छ त्यसलाई व्यवहारमा उतार्ने तरिकामा भर पर्छ क्या। त्यही भएर जति पनि पढेको कुराहरू छ त्यो के को कारणले आएको रहेछ, कसरी आएको रहेछ, के भएर यस्तो भएको रहेछ भन्ने कुरा पनि आफैले बुझ्दै जानुहोला हैन। आगामी आउने क्लासमा चाहिँ हामीहरू प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ।